गुड मर्निङ सबैजनालाई। र अब चाहिँ भने हाम्रो लोसर पार्टी चल्दैछ चल्नु चाहिँ। र लोसर पार्टी अब बेलुका राति लोसर पार्टी गरेको पछि चाहिँ के हुन्छ भने तपाईँको अब बिहान चाहिँ एक्सर्साइज गर्नुपर्ने हुन्छ क्या, बाहिर निक्लिरहेको छौँ। र अब चाहिँ हामी एकछिन जानेछौँ गेस्टहरूसँगै, सो बतासे लुप जानेछौँ होला। अहिले चाहिँ भने म घरको बाहिर जस्ट बाहिर यहाँ तल बाटो यहाँ यसो हेरेर यहाँनिर घर, यहाँनिर चाहिँ म यहाँनिर चाहिँ बस्छु। अहिले चाहिँ हामी लिकलिकै जाँदैछौँ। अहिले अब गाडी ज्यादा भएकोले गर्दा बाटोमा हिँड्नु सक्दैन, लिकलिकै ठिक छ, सन्चो। अब चाहिँ हामी बतासे लुप आइपुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि जाँदैछ। अब अहिले अब हावा चलेको छैन, त्यसले गर्दाखेरि फ्ल्याग उयो भइरहेको छ। Good morning,
Yes my dear, good morning.
के कसो छ त अहिले?
अहिले अब यति बेला त 1 घन्टा 2 घन्टा त अब खाली नै हुन्छ। अब आउँछ अलिक टुरिस्ट, किनकि अब बतासे लुपमा चाहिँ यस्तो छ, वान डे पार्टीहरू पनि आइन्छ, त्यसले गर्दा अरू बजारमा त्यति टुरिस्ट छैन। वान डे बाइकमा सर आउँछ, त्यति बेला भिड हुन्छ, दिउँसोको टाइममा अलिक भिड हुन्छ।
आज वेदर अलिक खराब छ है,
वेदर चाहिँ अलिकति खराब भयो आज, अलिक चिसो चिसो छ।
हिजो र अस्ति दिन दामी थियो नि,
राम्रो थियो, राम्रो थियो,
बिक्रीबाट चल्दैछ।
एक किसिम ए वान अरे।
ओके हजुर हुन्छ, ओके।
कोही बेला भइहाल्छ, कोही बेला हुँदैन, बिजनेस हो।
हेलो हाई, यो चाँपको रुख फुल्नु थाल्यो, त्यसको बादमा तपाईँहरूलाई देखाउँदैछु। सर्रै गएर चाहिँ यहाँनिर रातो गुराँस पनि फुलिरहेको छ त्यहाँ।
पक्का गार्डवाल लगाएर गर्नुपर्छ।
यो चाहिँ अब यो माथि होटलमा जानुको लागि हो भने चाहिँ जोरबङ्गला घुमेर जानुपर्छ नि दाजु, त्यसको लागि चाहिँ उनीहरूले आफ्नै रोड खनेको।
अब यो रोड बनाउनु त खर्च छ निकै, माथि खस्यो भने तल घरलाई पो असर पर्छ नि, बाटोभरि नै असर पर्छ।
मेन बाटो
सिलगढी जाने बाटो त।
होइन, यहाँ घुमेको हो नि त, यो घुमेको छ नि त।
अब यहाँनिर यो बाटो चाहिँ अब यही बाटो रात दिन हिँडेको र पनि दिदी कन्फ्युज हुनुभयो, बुझिहाल्यो मैले।
अब यो पर भएर अब ट्रेन आउने बेला भयो
बतासे लुप चाहिँ यस्तो हो कि दुई राउन्ड घुमिदिन्छ कि ट्रेन।
बस्नु चाहिँ।
कतिजना टुरिस्टले सोध्दै गरेको हुन्छ कि त्यो ट्रेन चाहिँ कहाँ गएको, कहाँबाट आएको भनेर सोध्दै गरेको हुन्छ।
हो त, भन्छ नि, भन्छ नि। अब माथि अर्को देख्छ, तल अर्को देख्छ।
त्यस्तो अहिले अब उदाहरण दिदीले पनि भनिहाल्नुभयो हो, यो बाटो चाहिँ कहाँ गएको भनेर। ल साथीभाइ, हाम्रो विकास दाकोमा नि आएर यसो ड्रेसहरू, सबै प्रकारको ड्रेसहरू पाइन्छ यहाँनिर है। जस अब यो चाहिँ बतासे लुपमा आएको चाहिँ यो ड्रेस चाहिँ फेरि एकदमै यो लगाउनै पर्ने हुन्छ। यहीँ छेउमा I love Darjeeling लेखेको ठाउँ पनि छ। यहाँबाट अब वेदर क्लियर भयो भने त यहाँबाट दार्जिलिङ सिटी र माउन्ट कञ्चनजङ्घा मजाले देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ आएर लुगा ड्रेसहरू लगाइदिनु होला हाम्रो विकास भाइकोमा। मैले दा भनेर चाहिँ अब मेरो प्यारो नाम हो हाम्रो विकास भाइ बतासे लुपमा नेपाली ड्रेसहरू। अब सानो नानीलाई पनि लगाइदिन्छ, नानीको पनि छ त्यो हो।
अब नानीलाई बानी छैन, उसको आदत नहीं है ना, ये क्या पेना दिया बोल रहा होगा। आज चाहिँ भने दाजु चाहिँ I love Darjeeling भएको ठाउँमा आइरहेको छ साथीभाइ।
I love दार्जिलिङमा
आमा पछाडि गुराँस पनि मजाले फुलिरहेको रहेछ दाजु।
हजुर गुराँस मजाले फुलिरहेको छ।
खालि आज एउटा के भयो भने विश्वास चाहिँ पछाडि क्या दार्जिलिङ सिटी चाहिँ देख्नु पाएन है दाजु।
पछाडि सिटी कञ्चनजङ्घा चाहिँ अझ त्यति भिजिबल छैन।
र हजुर ल ट्रेन पनि आउँदैछ यहाँ,
ट्रेन आइपुग्यो,
ठिक्कै ट्रेन पनि आइपुग्यो दार्जिलिङको ट्रेन। बतासे लुपमा नि नयाँ गेस्टहरू आएपछि नि सपिङ चाहिँ गर्नै पर्छ, त्यसले गर्दाखेरि सपिङ गर्नुको लागि यहाँनिर हाम्रो पासाङ दिदीकोमा पनि आएछ हो। सबै कुराहरू पाइन्छ, गरम गरम लुगाहरू।
गरिदिनु भनिदिनु है भाइ।
हजुर तपाईँहरू पनि यहाँ आएर किनिदिनु होला, गरम गरम सल स्वेटर मफलरदेखि लिएर के के हो सबै कुरा पाइन्छ।
ह्यान्डमेड दिनको है।
हजुर एकदम यहाँनिर हाम्रो सबैजना छ, गाउँको दिदीबहिनीहरू सबैजना हुनुहुन्छ यहाँनिर।
अनि कस्तो उयो भएको के थियो, गाडी चाहिँ सामान पुरा थियो नि त, गाडी थियो कि गाडी नआइदिएर कस्तो मान्छेहरू त कहाँ हराएर भएको सबैजना मिलेर गएको छैन मान्छे त।
ए लुगा दोकान हल्का उनीहरू अब बात मार्दैछ, के बात मारेको कोनि अब
मेडिकलतिर पार्क को छ मेडिकलमा? ए मेडिकलमा चाहिँ हाम्रो नानी
मजाको घाम लाग्यो।
घाम लाग्यो नि यहाँ भयो।
नर्सिङ ट्रेनिङ गरेर कि तिनीहरूको ट्रेनिङ चाहिँ मेडिकलमा हुँदो रहेछ नि।
मजाले बुनेको रहेछ है।
आज त डेन्जर दिनु होला जस्तो छ फेरि गाँठो दिउँसो पानी हान्दा मारे बेसी फिजाउने कोसिस गर्नु हुँदैन होला मैले घुम त फेरि है।
अँ
आजकल त्यो सुरुवाल क्वालिटी राम्रै आउँदैन हौ, कस्तो पहिलाको जस्तो आउँदैन कि।
पहिलाको कस्तो दामी थियो है।
अस्ति मैले चाहिँ पशुपतिमा किनेको थिएँ कि त्यस्तै खालको कस्तो त्यो चिन्छ नि तन्किन्छ कुनै कस्तो कि।
फर्स्टमा राम्रो आएको थियो, सेकेन्डको त्यति राम्रो क्वालिटी होइन त। अँ
अन्त अस्ति मैले पशुपतिमा त्यस्तो खालको किनेको थिएँ कि राम्रो रहेछ कि, तर महँगो 1000।
सपिङ गर्नुहुँदैछ उहाँहरूले त्यहाँनिर।
यो लैजाऊ, यसमा खाना फुटो पनि हाल्यो लग्यो।
यहाँनिर I love दार्जिलिङको लागि यहाँनिर फोटो खिच्नुको लागि यहाँ पर्खिरहेको छ। अहिले टुरिस्टहरूले खिच्दैछ होइन। ल दाजुहरूको पनि इच्छा पुरा भयो आज चाहिँ है। I love Darjeeling यस गरिदिनुहोस् न दाजु।
यो स्योर दाजु बिहान बिहानै बतासेको टुर।
बस
टुरिस्टहरू
ल टुरिस्टहरूसँगै दिदी बहिनीहरू। यहाँनिर चाहिँ नि वेदर एकदम क्लियर भयो भने चाहिँ यहाँबाट दार्जिलिङ सिटीदेखि लिएर माउन्ट कञ्चनजङ्घादेखि लिएर पुरै एकदम योहरू देख्छ। र अझै क्लियर देख्नुको लागि चाहिँ हाम्रो भाइहरूले यहाँनिर यो स्ट्यान्ड बनाएको छ। यहाँनिर स्पेसली उनीहरूको बाइनोकुलर दूरबीन देखाउने ठाउँ, यहाँबाट चाहिँ एकदम क्लियर देख्छ। यहाँ चाहिँ दूरबीन देखाउनु। आज चाहिँ तपाईँहरूलाई देखाउन सकेन किनभने वेदर एकदमै उयो भएको कारणले गर्दाखेरि एकदमै क्लियर छैन, त्यसले गर्दा केही देख्दैन। चाहिँ अर्कै भन्छ क्या।
खबर देख्न सक्नुहुन्छ यहाँनिर मेरो पछाडिको बिहाइन्ड the view. ए अब फुलको सिजन सुरु हुँदैछ। अब यो चाहिँ अक्टोबरमा, सेप्टेम्बर अक्टोबरमा रेडी हुन्छ। अब हामीले यहाँनिर अहिले चाहिँ हामी ट्रेन पर्खिरहेको छौँ, ट्रेन आएको छैन। ट्रेन आएपछि अर्कै एउटा मजाको एउटा नजरा हुन्छ भनेर चाहिँ हामी ट्रेन पर्खिरहेको छौँ। विशेष हामीलाई त केही पनि छैन, विशेष टाढोबाट आउनुभएको पाहुनाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनमा यसो चढेर चाहिँ क्या बतासे लुपको फोटो भिडियो पर्खिरहनु भएको छ बिचराहरू यहाँनिर।
ट्रेन पर्खिरहेको छ है लिकमा बसेर।
होइन।
ल हिँड्नु।
आउनु न, ट्रेन पनि आउँछ त्यहाँदेखि। यताबाट आउँछ कि छैन? यहाँबाट बन्द छ।
यहाँनिर चाहिँ हाम्रो हुनुहुन्छ कि कलकत्ताबाट आउनु भएको टुरिस्ट, उहाँहरूको चाहिँ आज यहाँनिर बतासे लुपमा हल्का सुटिङ चल्दैछ।
कलकत्ताको डिआरसी पार्किङबाट आएको।
हजुर, अलिक नाचेको जस्तो नि गर्नुहोस्।
हेलो, नाचिहाल नाचिहाल,
नाच्यो दिदी।
नाचेको जस्तो गर्दिनँ।
नाच्नु पाउँदैन, नाच्नु पाउँदैन फेरि फेरि के हुन्छ तिमी त?
ए
I love बतासे भन्नु।
दाजुले चाहिँ ड्रेस लाउनु मान्नु भएन, त्यसले गर्दाखेरि दिदीले चाहिँ उहाँ चाहिँ अब एकदम एग्री हुनुभयो। उहाँले कस्तो लाग्यो त तपाईँहरूले यसो कमेन्ट गरिदिनुहोस् है हाम्रो दिदीको।
दार्जिलिङको गुराँस फुल एकदमै राम्रो, यो सिजनमा फुल्छ, एकदम रमाइलो। अब के भन्नु है।
मजा लाग्यो दामी।
हजुर, मजा लाग्यो घुमेर बतासे लुप दार्जिलिङ।
उता बतासे लुपतिर के देख्दो रहेछ त्यो पनि देखाइदिनु न, के के देख्छ त्यो पनि देखाइदिनु। अलि उता हिँड्नुहोस्,
यहाँ ऊ पर पनि छ नि दाजु।
ल भन्नुहोस्। ऊ तल के लेखेको छ त्यो पनि बताइदिनुहोस् न त।
ए I love Darjeeling.
यहाँबाट क्लियर भएको भए के देख्थ्यो उतातिर त्यो पनि बताइदिनुहोस्।
उता त के उयो हो
दार्जिलिङ टाउन
टाउन एरिया, टाउन यता पारी कञ्चनजङ्घा मजाको देख्छ नि, क्लियर भन्दा कस्तो दामी रेन्ज देख्छ यहाँबाट।
टाउन होइन? दामी देख्थ्यो। आज अलिकति फगी लागेकोले गर्दा अलिक धमिलो धमिलो छ, रमाइलो लाग्यो एकदम।
मजा आयो हजुर।
मजा आयो।
ओके बाई बाई। त्यसो भने अर्को वर्ष नि आउनु होला है।
हजुर हजुर।
अँ गन गन तिमीलाई नै ताक्दैछ है गनले त, यतै
देख्नुभयो?
मलाई नै ताकिरहेको रहेछ घरले।
ताक्दैछ गनले।
बचाउनुहोस् है दिदीलाई अलिक।
अँ अँ गनले यतै ताक्दैछ।
ऊ त्यहाँनिर ऊ के भन्दैछ।
अँ
अब यहाँनिर चाहिँ ट्रेन आउन आँटेको छ कि ट्रेन आउने बेलामा चाहिँ के हुन्छ भने बिचरा यहाँनिर दोकानको लुगाहरूमा क्या ट्रेनको चाहिँ छाई क्या पुरा आउँछ कि, त्यसले गर्दा लुगाहरू बिग्रिन्छ भनेर बिचरा उहाँहरूले चाहिँ यति बेला चाहिँ के गर्नुहुन्छ भने ए यसरी छोप्नु पर्ने हुन्छ। बिचरा उनीहरूलाई पनि दुःखै छ, काम गर्नु एकदमै दुःख हुन्छ यसरी सबैजनाले। अब ट्रेन पनि आइहाल्यो, तपाईँहरूलाई देखाउँदैछु है त, आइहाल्यो है। अब यो ट्रेन आउने बेलामा कस्तो हुन्छ नि बिचरा, यो कारणले गर्दा चाहिँ बिचरा उहाँहरूले दोकानलाई चाहिँ छोप्नुहुन्छ, छोप्नु पर्ने हुन्छ। अब मैले पनि त यहाँनिर यो पुरा यो ट्रेनको चाहिँ छाई क्या मेरो पनि त टाउकोमा पुरा आउँदैछ, मैले पनि त यस्तो लगाइरहेको छु, त्यही हो। यहाँ चाहिँ उहाँहरूको स्टपेज यहाँ हुन्छ। अब यहाँनिर ट्रेनमा फोटो खिच्नुको लागि हाम्रो गेस्ट आउनुहुँदैछ यहाँनिर। दिदी ट्रेनमा फोटो खिच्नुको लागि एकदम पर्खिरहनु भएको छ। दार्जिलिङको पुरानो एकदम हेरिटेज साइट टोय ट्रेनमा फोटो खिच्नुको लागि एकदम मान्छे क्या, मान्छे पुरा भिड छ कि त्यसले गर्दाखेरि। अब यहाँनिर लाइन क्या, लाइन ज्यादा भएर नि यहाँनिर दिदीले बिचरा पर्खिरहनु भएको छ यहाँनिर। अब दिदीको टर्न आउँदैछ, जानुहोस् चढ्नुहोस् त। बाई बाई दिदी। दाजु दिदी जानुभयो, हात हल्लाइदिनुहोस् न।
दिदीलाई बाई बाई।
बाई बाई। हजुर बस्नु बस्नु। कति नम्बर सिट परेछ तपाईँको सिट?
हो त्यसरी टाढोबाट खिच्नुहोस्।
हजुर,
कति नम्बर सिट परेछ?
9 नम्बर परेछ हौ भाइ।
ए हो, ल अब दिदी बाई बाई।
बाई बाई।
दाजु हामी जाउँ है।
ल हामी जाउँ, दिदी जाओस् अब।
ल ल ल ओके।
हलेको हेर स्टार्ट गर्न।
ल ए दिदीले बिचरा ट्रेन पनि चलाउँदै जानुभयो हो।
ट्रेन पनि चलाइदिँदैछु।
ए यहाँनिर इन्जिन दिदीले अब ट्रेन पनि चलाउनु हुँदो रहेछ। ल बाई बाई।
बाई बाई।
दिदी जानुभयो दाजु?
जानुभएछ दिदी त।
ल त
反正我哪里我都可以拍啊。
यता फर्किनुहोस्। ल हिँड्नुहोस् त। बाई बाई। दिदी जानुभयो, राम्रोसँगले जानु है दिदी। चढ्नु अलिक माथि चढ्नु। ट्रेनको सुटिङ पनि राम्रोसँगले भयो आजको दिदीको। र अब ट्रेन पनि छुट्ने समय भइसकेको छ र अब म पनि जाँदैछु माथि, किनभने हाम्रो पनि जाने टाइम भइसक्यो। अहिले मजाको घमाइलो भइरहेछ दिन र ट्रेनले हर्न बजाएको बजाएकै छ। अब ट्रेन छुट्नुको लागि टाइम भयो। ओके, हेर्दै गर्नु होला है भ्लग्स कस्तो लाग्यो, के कसो लाग्यो तपाईँहरू लाइक कमेन्ट गरिदिनु होला है। र मन पर्यो भने तपाईँहरूको ग्रुपतिर सेयर पनि गरिदिनु होला है, गर्नु होला। ल भन न के छ, के छ भन न।
हेलो। यही यस्तै छ अब, चल्दैछ बिजनेस, हल्का सिजन लाग्दैछ,
चल्दैछ। ल ल हल्का अलिक आउनु थालेछ है।
आउनु थालेको छ।
ल ओके। ल दिदी कहाँ पुगेर पनि पऱ्यो, आइपुग्नु भइसक्यो। हामी यहीँको यहीँ छु है।
ल त आजको सुटिङको प्रोग्राम चाहिँ के कसो लाग्यो त तपाईँलाई भनिदिनुहोस् त लु,
आजको सुटिङको प्रोग्राम चाहिँ एकदमै दामी भयो। कहिले पनि सोचेको थिइनँ यस्तो लगाएर खिच्छु भनेर हो, ट्रेन्ड हेर्छु भनेर हो। आज दामी भाइले अब खिचिदिनु भयो हो, मजा लाग्यो।
भनिदिनु पऱ्यो नि त तपाईँको साथीभाइहरूलाई,
ए हजुर, मेरो बतासे लुपको अब जति पनि भाइले सुटिङ गरिदिनु भएको छ है, कस्तो लाग्यो तपाईँले यसो कमेन्ट गरिदिनुहोस् है।
राम्रो कमेन्ट गरिदिनु होला है फेरि है।
राम्रो, एकदमै राम्रो कमेन्ट गरिदिनुहोस् है।
ल okay, bye bye, next time भेटौँला फेरि, समयले साथ दिए होइन, भन्नुहोस् न।
Okay, bye bye. हजुर, नेक्स्ट टाइम अब फेरि भेटौँला, समयले यसो साथ दियो भने है। Bye bye.
दिदी दाजुलाई मजाले बतासे लुपमा आज घुमाइयो, हामी पनि आयौँ, दिन पनि राम्रै भयो, मोटामोटी राम्रै हो यतिको। र तपाईँहरूलाई के कसो लाग्यो त यो भिडियो, मेरो अब दिदीको दाजुको भिडियो चाहिँ के कसो लाग्यो यसो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र तपाईँहरूले मन पर्यो भने आफ्नो ग्रुपतिर पनि सेयर गर्नु सक्नुहुन्छ है। एकदम हाम्रो यो फ्यामिली भ्लग्सहरू हो, एकदम तपाईँहरूले राम्रो कमेन्ट गरिदिनु होला के कसो लाग्यो। ओके, हेर्दै गर्नुहोस् है, अझै पनि आउनु सक्छ, कुनै कन्टिन्यू नै आउनेछ, के कसो लाग्छ कमेन्ट गर्दै जानुहोस्। ओके, बाई बाई। अहिले बतासे लुपबाट चाहिँ हामी अब निक्लिँदैछौँ, हाम्रो प्रोग्राम सकिसकेको छ र अब चाहिँ हामी फेरि अर्को जग्गा जानुपर्नेछ, तर अब भिडियो चाहिँ होइन, हाम्रो अर्कै प्रोग्राम छ, त्यसले गर्दाखेरि तपाईँहरूसँग अहिले आजको लागि चाहिँ बिदा लिन चाहन्छु यो बतासे लुपबाटै। ओके, बाई बाई, हेर्दै गर्नु होला है मेरो।